जय श्रीमन्नारायण, जय जय श्रीमन्नारायण, श्रीमते रामानुजाय नमः। हरि ओम। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषम्। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत्। यत्पदाम्बोरध्यान विध्वस्ताशेषकल्मष वस्तुतामुपयातोऽहं यामुनेयं नमामि तम्। नमो नमो वाङ् मनसाति भूमये, नमो नमो वाङ् मनसैक भूमये, नमो नमो नन्तमहाविभूतये, नमो नमो नन्तदयैकसिन्धवे, नमो नमो नन्तदयैकसिन्धवे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। हरिः ॐ। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीपति भगवान श्री लक्ष्मी नारायणका चरणारविन्दमा अनन्त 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 साष्टाङ्ग अर्पण गर्दछु। आचार्य ज्ञानीहरूका चरणारविन्दमा अनन्त साष्टाङ्ग अर्पण गर्दछु। साथै समस्त भक्तवृन्दहरूमा, धर्मानुरागी सज्जन वृन्दहरूमा हार्दिक नमन गर्दछु। भगवानका अत्यन्त मङ्गलमय कृपाले, भगवानका निर्हेतु कृपाले हामी अति नै सुन्दर भगवत चर्चा श्रवण गर्दैछौँ। विभिन्न विषयलाई लिएर अत्यन्तै गम्भीर र अत्यन्तै रसिला विषयलाई, सरस विषयलाई लिएर हामी त्यसको अमूल्य लाभ हामी हासिल गर्दैछौँ। त्यो भगवानको अमृतलाई हामी पान गर्दैछौँ। अमृत भनेको ईश्वर नै हुनुहुन्छ, अमृत भनेको नै भगवान हुनुहुन्छ। स्वर्गमा अमृत पाइन्छ अरे, कथामा आउँछ, कथा श्रवण गर्न पाइन्छ, स्वर्गमा अमृत पान गर्न पाइन्छ। देवताहरूले अमृत पान गर्छन्, त्यसैले अमर हुन्छन्। देवताहरूलाई अमर भनिन्छ किन? त्यो अमृत पान गरेर यहाँबाट शरीर छुटेर पुण्यको त्यो बलले, पुण्यको सहाराले स्वर्गमा गइन्छ र त्यहाँ त्यो अमृत पान गरेर केही समयसम्म बस्न पाइन्छ। परन्तु त्यो वास्तविक अमृत होइन, त्यो रियल अमृत होइन। किनभने अमृत पिएको थियो भने त अमृत पान गर्नाले त अमर हुनुपर्ने हो। देवताहरू पनि अमर छैनन्, तिनीहरू पनि सर्टेन टाइमको पिरियडभित्र छन्। हेर्न, तिनीहरूको पनि एउटा समय छ, जीवनको अवधि छ, कालभित्र छन् तिनीहरू पनि, कालातीत छैनन्। त्यसैले त्यो अमृत वास्तविक अमृत होइन, त्यो अमृत शाश्वत अमृत होइन। अमृत भनेको भगवान श्री हरिको नाम हो, श्रीमन नारायणको नाम हो। विष्णु सहस्रनाममा अमृत एउटा नाम आउँछ, त्यसैले विष्णुको नाम हो अमृत। त्यसैले अमृत पान गर्नु भनेको भगवानलाई पान गर्नु हो। भगवानलाई पान गर्नु भनेको के हो त? भगवानलाई पान गर्नु भनेको भगवानका यस्तै यस्तै अत्यन्त सुन्दर कथा, भगवानका चर्चाहरूलाई पान गर्नु हो। कान रूपी दुनाद्वारा, कान रूपी अञ्जलीद्वारा पान गर्नु हो। त्यसैले भगवत चर्चा श्रवण गर्नु नै वास्तवमा अमृत पान गर्नु हो।
हामी त्यस्तो अमृतलाई पान गर्दैछौँ। हामी सबैमाथि भगवानको त्यो निर्हेतुक कृपा बर्सिरहेको छ, बर्सिरहनेछ, सधैँभरि बर्सिरहोस्, यही कामना छ प्रभुसँग सबैमाथि। किनभने प्रभु समदर्शी हुनुहुन्छ। समदर्शी प्रभु सबैमाथि यस्तो कृपा वर्षाइबक्स्योस्, सबैलाई आफ्नो बनाइबक्स्योस्। हे प्रभु, सबैलाई आफ्नो शरणमा ग्रहण गरिबक्स्योस्, सबैलाई आफ्नो शरणको दायराभित्र राखिबक्स्योस्। हे प्रभु, यही कामना गर्ने हो हामीले भगवानसँग। हामी अति नै अद्भुत एउटा अति नै विलक्षण स्तोत्रको आस्वादन गर्दैछौँ, यो अमृतको पान गर्दैछौँ। यति सुन्दर, यति दिव्य यो स्तोत्र भगवानको स्वरूप, रूप, गुण र विभूतिलाई परिपूर्ण बताइदिनु भयो। परिपूर्ण वेद, वेदान्त, उपनिषद, धर्मशास्त्र, इतिहास, पुराण जति पनि शास्त्र छन्, त्यो शास्त्रमा, ती शास्त्रभित्र के रहेको छ, के बसेको छ, त्यो शास्त्रको विषय के हो, यी शास्त्रले प्रतिपादन गर्ने विषय के हो, त्यसलाई अति नै सरस तरिकाले प्रष्ट पारिदिनु भयो, उजागर गरिदिनु भयो, खोलेर देखाइदिनु भयो यो स्तोत्र रत्नमा श्री यामुनाचार्य स्वामीजीले। आउनुहोस्, 16 नम्बरको श्लोकको हामी स्वाध्याय गरौँ, यसको आस्वादन गरौँ। उल्लङ्घित त्रिविध सीम समातिशाये सम्भावनं तव परिभ्रडिम स्वभावम् माया बलेन भवतापि निगूह्यमानम् पश्यन्ति केचिदनिशं त्वदनन्यभावा। उल्लङ्घित त्रिविध, उल्लङ्घित त्रिविध, त्रिविध सीम समातिशाये। उल्लङ्घित नाङ्ने, उल्लङ्घन गर्ने, त्रिविध तीनटा चिजलाई, तीनटा परिच्छेदलाई, तीन परिच्छेद भनेको देश, काल र वस्तु, देश, काल र वस्तु, यी तीन प्रकारका सीमालाई उल्लङ्घन गर्ने, नाग्ने शक्ति हे प्रभु हजुरमा मात्रै छ। त्यस्तो हजुर जस्तो समान कोही छैन। अतिशायी बढेर त झन् को हुन्छ, बढेर पनि कोही छैन। सम्भावना यसमा शङ्का नै के छ र, शङ्कै गर्न सकिन्न। तब हजुरको परिभ्रममा ईश्वरत्व, परतत्व, स्वभावम स्वभावलाई, हजुरले आफ्नो परतत्वको स्वभावलाई माया बलेन, आफ्नो मान, आफ्नो माया बलले, मायाले, सङ्कल्पले भवता हजुरले निगोयमानम लुकाएता अपि पनि, लुकाएता पनि पश्यन्ती देख्दछन्, हेर्दछन्, केचित कसै कसै ज्ञानीहरूले अनिशम निरन्तर हेर्छन्। त्वद अनन्य भावः, हजुरका अनन्य अनन्य भक्तहरूले हजुरमा अनन्य अनन्य भावना राख्ने त्यस्ता भावुक ज्ञानी भक्त वैष्णवहरूले हजुरलाई निरन्तर हेर्नेछन्, हेर्छन्, देख्छन्। हेर्नु, भगवान समान, भगवान श्रीहरि श्रीमन नारायण समान कोही पनि छैन। न तत्समक्ष भ्यधिक कुतन्य भनेर गीतामा भन्नुहुन्छ अर्जुनले। विश्वरूप देखिसकेपछि हे प्रभु हजुर समान कोही हुनै सक्दैन, सम्भवै छैन हजुर समान हुने। यदि हजुर समान कोही छैन भने हजुरभन्दा बढेर अरू को हुन सक्ला र? त्यो त सम्भवै छैन, हुने सवालै भएन हजुरभन्दा बढेर। त्यसैले हे प्रभु हजुर समान शक्तिशाली, हजुर समान बलवान, हजुर समान कल्याण गुणले सम्पन्न अरू कोही हुनै सक्दैन। हजुर बढेर हुने सवालै भएन। त्यसैले हे प्रभु, त्रिविध परिच्छेदलाई उल्लङ्घन हजुरले मात्रै गर्न सक्नुहुन्छ। त्रिविध परिच्छेद भनेको देश, काल र वस्तु। यी देश, काल, वस्तुले भगवानलाई छेक्न सक्दैनन्। यी तीन चीज भित्र भगवान सीमित हुनै सक्नुहुन्न। देश, वस्तु र काल। भगवान कालातीत हुनुहुन्छ, वस्तुदेखि अतीत हुनुहुन्छ र देशदेखि पनि अतीत हुनुहुन्छ। कुनै एउटा देशमा सीमित हुनुहुन्न प्रभु, कुनै एउटा कालमा एउटा समयमा मात्रै सीमित हुनुहुन्न र कुनै एउटा वस्तुभित्र मात्रै हुनुहुन्न प्रभु। सर्वज्ञ, सर्ववित र सर्वगत त्यस्तो हुनुहुन्छ। त्यसैले प्रभु विभु हुनुहुन्छ, भगवान विभु हुनुहुन्छ। परन्तु आत्मा त्यस्तो छैन, आत्मा परिच्छेद छ। हेर्नु, बद्ध अवस्थामा कुनै एउटा संसारमा बसेको हुन्छ, एउटा शरीरमा बाँधिएको हुन्छ त्यो आत्मा, कुनै एउटा कालभित्र हुन्छ, कुनै एउटा समयभित्र हुन्छ। हामी अहिले जति पनि शरीरधारी छौँ, अहिलेको यो समयमा छौँ, योभन्दा अगाडि कहाँ थियौँ हामीलाई थाहा छैन, पछाडि हामी कहाँ पुग्छौँ थाहा छैन, अहिले यो समयमा छौँ। त्यसैले चेतन आत्मा, बद्ध आत्मा एउटा समयको अवधिभित्र हुन्छ, वस्तुको अवधिभित्र हुन्छ र देशको सीमाभित्र हुन्छ। परन्तु प्रभु त्यस्तो हुनुहुन्न। प्रभु ब्रह्माण्डको कुनै पनि कुनामा, कुनै पनि अणु अणुभित्र प्रवेश गरेर बस्न सक्नुहुन्छ प्रभु। र त्रिकाल सत्य हुनुहुन्छ। भूत, वर्तमान, भविष्य तीन काल सत्य, त्रिकाल सत्य हुनुहुन्छ प्रभु। सबै अवस्थामा विद्यमान हुनुहुन्छ प्रभु। सत्य त्रेता द्वापरमा अवतार लिनुभयो भगवान प्रभु त्यतिखेर हुनुहुन्छ, अहिले हुनुहुन्छ भन्ने सवालै हुँदैन। प्रभु सबै अवस्था, सबै कालमा हुनुहुन्छ। प्रभु वैकुण्ठमा हुनुहुन्छ, यो या पृथ्वीमा हुनुहुन्छ भन्ने सवालै हुँदैन। वैकुण्ठमा हुने प्रभु, वैकुण्ठमा हुने वैकुण्ठनाथ भगवान नारायण प्रभु कण कणभित्र प्रवेश गरेर बस्नुभएको छ। हाम्रो आत्माभित्र, हृदयको गुफाभित्र पनि अन्तर्यामी रूपले प्रवेश गरेर बस्नुभएको छ। त्यसैले भगवान श्रीहरि मात्रै, श्रीमन नारायण मात्रै त्रिविध परिच्छेदलाई उल्लङ्घन गर्नुहुन्छ, सीमातीत हुनुहुन्छ, अरू कोही हुनै सक्दैन त्यस्तो। उल्लङ्घित त्रिविध सीम समाधि समातिशायी, सीमादेखि अतीत हुनुहुन्छ, अतिशय हुनुहुन्छ। अनि हे प्रभु, हजुर ईश्वर हुनुहुन्छ, हजुर ब्रह्म हुनुहुन्छ, परब्रह्म परमात्मा हुनुहुन्छ। परिव्रढीम स्वभावम, प्रभु हजुरको यस्तो परतत्व स्वभाव, यस्तो स्वभाव हजुरले लुकाउनुहुन्छ, हजुरले प्रकट गर्नुहुन्न। अवतार लिएर आएर पनि आफूलाई लुकाउनुहुन्छ है। राम अवतारमा भगवानले सधैँ आफूलाई मनुष्य मान्नुभयो। मनुष्य, म दशरथको छोरो हुँ, म दशरथको पुत्र हुँ, यति मात्रै मान्नुभयो उहाँले। आत्मानं मानुषम मन्ये। ऋषिमुनिहरू आउनुहुन्छ, भगवान रामलाई प्रार्थना गर्नुहुन्छ, हे प्रभु हजुर परब्रह्म परमात्मा हुनुहुन्छ, हजुर स्वयं विष्णु हुनुहुन्छ, हजुरले अवतार लिएर आउनुभएको हो। भगवान भन्नुहुन्छ, खोइ को नि, मलाई त्यो थाहा छैन, परन्तु म त आफूलाई दशरथ पुत्र राम एउटा मनुष्य नै मान्दछु भन्नुहुन्छ। आत्मानं मानुष्यम, आत्मानं मानुषम मन्ये, दशरथात्मजम, दशरथको पुत्र मान्छु म। भगवान श्री हरिले, श्री कृष्णले पनि आफूलाई हजुरहरूको म बान्धव हुँ, म बन्धु हुँ हजुरहरूको भन्नुहुन्छ। यसरी आफूलाई लुकाउनुहुन्छ, आफूलाई छिपाउनुहुन्छ, आफ्नो त्यो ब्रह्मत्वलाई, त्यो ब्रह्मत्वको स्वभावलाई लुकाउनुहुन्छ प्रभुले अवतार लिएर आएर पनि। माया बलेन भवतापि निगुह्यमानं, भवता निगुह्यमानम् अपि माया बलेन, के मायाले लुकाउनुहुन्छ, के लुकाउनुहुन्छ? परिव्रढीमा स्वभावम, ईश्वरत्वको स्वभावलाई भवता हजुरले निगुह्यमानमपि लुकाए तापनि के हुन्छ भन्दा पश्यन्ति केचित्, कसै कसैले देख्नुहुन्छ भगवानका अनन्य भावुक भागवतहरूले, वैष्णवजनहरूले देख्नुहुन्छ, हजुरले लुकाए तापनि देख्नुहुन्छ।
है। पश्यन्ति केचित अनिशम, फेरि निरन्तर देख्नुहुन्छ, निरन्तर हेर्नुहुन्छ। अनिशम त्वदनन्य भावा, त्वदनन्य भावा श्री वैष्णवाः, वैष्णवाः भक्ताः मुमुक्षवः, त्वदनन्य भावा, हजुरमा अनन्य भावना राख्ने हजुरका अनन्य भक्तहरूले अनिशम भनेको निरन्तर देख्छन्, हजुरलाई देख्छन्, हजुरले लुकाए तापनि। ओहो, भगवान रामले सधैँभरि लुकाउनु आफ्नो परतत्त्वलाई, परन्तु एकजना भागवतले, एकजना भक्तले देख्नु भएछ। ओहो, कसले देख्नु भएछ? मन्दोदरी, रावणकी पत्नी मन्दोदरीले भगवानको परतत्त्वलाई देख्नु भएछ। रावण मरेपछि भन्नुहुन्छ, यो रावणलाई, त्यो लासलाई भन्नुहुन्छ, हे रावण, तपाईले जिन्दगीभर रामको द्वेष गर्नुभयो, रामलाई चिन्नु भएन र आज यो गति भयो तपाईँको। तमस परम साक्षात् शङ्ख चक्र गदाधर, यस्तो भन्नुहुन्छ मन्दोदरी। तमस परम साक्षात्, तमस परमो साक्षात् शङ्ख चक्र गदाधर। अन्धकारदेखि पारिपट्टि रहने, संसार मण्डलदेखि पारिपट्टि वैकुण्ठमा रहने शङ्ख चक्रधारी भगवान नारायण हुनुहुन्छ राम, यो तपाईँले चिन्न सक्नु भएन। यसरी देख्छन्। हेर्नु, कृष्ण अवतारमा सबै गोपीहरूले भगवानलाई चतुर्भुज रूपले नै हेर्नुहुन्थ्यो अरे। त्यस्तो अनुभव गर्नुहुन्छ हाम्रा आलवारहरू, हाम्रा आचार्यहरू। हो, भगवानले आफ्नो त्यो चतुर्भुज रूप राक्षसको लागि मात्रै लुकाउनु भएको थियो, कंस आदि राक्षसको लागि मात्रै लुकाउनु भएको थियो, भक्तको लागि कहिले पनि लुकाउनु भएन। गोपीहरूले, आफ्ना प्रिय जनहरूले, भक्तहरूले भगवानलाई नित्य निरन्तर शङ्ख चक्र गदा पद्म चतुर्भुज रूपले नै दर्शन गर्नुहुन्थ्यो। प्रभु, हजुरले आफ्नो महिमालाई लुकाए तापनि हजुरका अनन्य भावुक भक्तहरूले हजुरको त्यो रूपलाई देखिरहन्छन्, निरन्तर देखिरहन्छन्। तद्विष्णो परमं पदगुं सदा पश्यन्ति सूरयः भनेर ऋग्वेदले बताएको छ क्या। निरन्तर, नित्य निरन्तर भगवानको त्यो स्वरूपलाई देखिरहन्छन्, देखिरहन्छन्, परस्वरूपलाई, परतत्त्वको त्यो स्वरूपलाई। आहा, हैन। अर्को श्लोक, यदण्डमण्डान्तरगोचरं च यत् दशोत्तराण्यावरणानि यानि च गुणा प्रधानं पुरुष परं पदं परात्परं ब्रह्म च ते विभूतयः। यत् जो अण्डम ब्रह्माण्ड छ, अण्डान्तर गोचरम अनि ब्रह्माण्डभित्र देखिने जति पनि पदार्थहरू छन्, जे जे छन्, त्यसदेखि बाहेक ब्रह्माण्डदेखि बाहिरका रहने ती सात आवरणहरू, दशोत्तराणी आवराणी, एउटाभन्दा अर्को 10 गुणाले ठुला ती आवरणहरू जति छन् ती सबै गुणाः सत्व रज तम यी तीन गुणहरू, प्रधानम प्रकृति मूल प्रकृति, पुरुषः आत्मा, परमपदम हजुरको परमपद वैकुण्ठ, परात्परम त्यो वैकुण्ठमा बस्ने, ती वैकुण्ठमा बस्ने नित्यमुक्तहरू, ब्रह्म हजुरको दिव्य मङ्गल विग्रह, हजुरको दिव्य मङ्गल विग्रह, यी सबै हे प्रभु ते हजुरका विभूतयः सम्पत्ति हुन्, हजुरका ऐश्वर्य, हजुरको ऐश्वर्य हो यो, हजुरको सम्पत्ति हो, हजुरकै सम्पत्ति हो। वा हेर्नु, यदण्ड यत अण्ड, जो ब्रह्माण्ड छ नि, सारा ब्रह्माण्ड, ब्रह्माण्ड कति छन्? असंख्येय, अनन्त कोटि ब्रह्माण्ड। अनन्त भनेको गन्नै नसकिने कति कति करोड, गन्नै नसकिने करोड ब्रह्माण्ड छन्। यस्ता ब्रह्माण्ड, यो एउटा सूर्यमण्डल हो। हामी एउटा सूर्यमण्डलमा छौँ, हामी एउटा सूर्य परिवारमा छौँ, सौर्य परिवारमा, एउटा पृथ्वीमा हामी छौँ, एउटा ब्रह्माण्डको हामी एउटा पृथ्वीमा छौँ। यस्ता सौर्यमण्डल कति छन् कति, यस्ता सोलर सिस्टमहरू कति छन् कति, इन्युमरेबल, अनकाउन्टेबल, गन्नै नसकिने त्यस्ता सूर्यमण्डलहरू छन्। यस्ता पृथ्वी अनकाउन्टेबल, गन्नै नसकिने यस्ता पृथ्वीहरू छन्। यस्ता सूर्य, यस्ता चन्द्र, यस्ता ग्रहहरू कति हो कति, गन्नै नसकिने छन्, असङ्ख्य छन्।
ती सबै ब्रह्माण्ड, यी सबै ब्रह्माण्ड भगवानको सम्पत्ति हो। हे प्रभु, हजुरको सम्पत्ति हो। अण्ड ब्रह्माण्ड हजुरको सम्पत्ति हो। अण्डान्तर भनेको अब ब्रह्माण्ड नै ब्रह्माण्ड हजुरको सम्पत्ति हो। ब्रह्माण्डभित्र रहने, त्यो ब्रह्माण्डभित्र रहने अण्डान्तर, ब्रह्माण्डभित्र रहने गोचरम देखिने चिज, ब्रह्माण्डभित्र रहेका यत गोचरम जे जे देखिन्छ, देखिने चिजहरू सबै हे प्रभु हजुरका सम्पत्ति हुन्, हजुरको वैभव हो, हजुरका नै विभूति हुन् सबै। त्यति मात्र होइन, ब्रह्माण्डदेखि बाहिर सातवटा खोल हुन्छन्। हेर्नु, प्रत्येक ब्रह्माण्ड बाहिर सातवटा आवरण हुन्छन्। 7 बाउन्डरिज, 7 बाउन्डरिज, सातवटा आवरण हुन्छन्। ती आवरण एउटाभन्दा अर्को 10 गुणाले ठुला हुन्छन्। सातवटा आवरण के के? पृथ्वी, जल, तेज, वायु, आकाश, अहंकार, महतत्व, यी सातवटा तत्त्वले बनेका आवरण हुन्छन्। यो अर्चिरादि मार्गमा हामीले श्रवण गरेका छौँ। हे प्रभु, त्यो आवरण पनि हजुरकै सम्पत्ति हो। ब्रह्माण्ड हजुरको सम्पत्ति हो। ब्रह्माण्डभित्र रहने जति पनि चिजहरू देखिन्छन् ती सबै हजुरका सम्पत्ति हुन्। त्यो ब्रह्माण्डदेखि बाहिर रहने ती सातवटा आवरण खोल त्यो पनि हजुरको सम्पत्ति हो। त्यति मात्रै होइन, गुणहरू सत्व, रज, तम, यी तीन गुणहरू, यी तीन गुण पनि हजुरकै सम्पत्ति हुन्। त्यस पछाडि प्रधान, प्रधान भनेको प्रकृतिको नाम हो। प्रधान मूल प्रकृति, यो प्रकृति पनि हजुरकै सम्पत्ति हो। मूल प्रकृति, अव्यक्त प्रकृति, जसबाट एलिमेन्ट्सहरू सृष्टिकालमा एलिमेन्ट्स तत्त्वहरू त्यहाँबाट सृष्टि हुन्छन्। तत्त्वहरू प्रलयमा तत्त्वहरू लय हुँदै मूल प्रकृतिमा गएर लय हुन्छन्। हेर्नु, प्रधान भनेको प्रकृति हो। यो प्रकृति पनि, यो प्रधान मूल प्रकृति पनि हजुरकै सम्पत्ति हो हे प्रभु। अनि पुरुष, पुरुष भनेको छ, पुरुष भनेको आत्माको नाम हो। आत्माको जातिका सबै आत्मालाई पुरुष शब्दले व्यवहार गरेको छ शास्त्रले। पुरुष भनेको आत्मा, आत्माको समूह, सबै आत्मा पुरुष। यो पुरुष आत्मा पनि हजुरको सम्पत्ति हो। आत्मा कसको? आत्मा ईश्वरको, आत्मा परमात्माको, आत्मा भगवानको, हामी सबै भगवानका। त्यसैले त्यति मात्रै होइन प्रभु, परम पदम, परम पदम, परम पद वैकुण्ठ, हजुरको त्यो वैकुण्ठ पनि हजुरकै सम्पत्ति हो। त्रिपाद विभूति पनि हजुरकै सम्पत्ति हो प्रभु। परम पदम। त्यति मात्रै होइन, परात परम, अर्को शब्द छ परात परम, परात्पर। परात्पर भनेको एउटा भन्दा अर्को श्रेष्ठ, एउटा भन्दा अर्को श्रेष्ठ हो। बद्ध आत्मा, बद्ध आत्मा भन्दा श्रेष्ठ मुक्त आत्मा, मुक्त आत्मा भन्दा श्रेष्ठ नित्यात्मा, नित्यहरू। यद्यपि वैकुण्ठमा नित्य मुक्तको कुनै भेद हुँदैन, फेरि पनि नित्यहरू कहिले पनि संसारको दुःखलाई भोग्नु परेको छैन, संसारको गन्धलाई अनुभव गर्नु परेको छैन। त्यसैले नित्यहरू श्रेष्ठ हुनुहुन्छ। हे प्रभु, बद्धात्मा, मुक्तात्मा, नित्यात्मा यी सबै हजुरकै सम्पत्ति हुन्। आत्माहरू नित्य मुक्त पनि हजुरकै सम्पत्ति हुन्। परात परम। अब ब्रह्म, यहाँ ब्रह्म भनेको हेर्नु, यहाँ ब्रह्म भनेको भगवानको श्री विग्रहको नाम हो, भगवानको शरीरको नाम हो। भगवानको शरीरलाई यहाँ ब्रह्म भनेको हो। त्यो हजुरको शरीर पनि हजुरको सम्पत्ति हो, हजुरको दिव्यात्मा स्वरूप छ। जसरी हाम्रो आत्मा छ नि, आत्मादेखि बाहिर यो शरीर छ, त्यस्तै प्रभुको पनि दिव्यात्मा स्वरूप आत्मा छ। त्यो आत्मा बाहिर शरीर छ भगवानको, परन्तु त्यो शरीर र यो शरीरमा धेरै फरक छ। प्रभुको शरीर र त्यो दिव्यात्मा स्वरूपमा कुनै भेद हुँदैन। भगवानको आत्मा र शरीरमा कुनै भेद हुँदैन। हाम्रो चाहिँ आत्मा र शरीरमा भेद हुन्छ। शरीर नाशवान छ, आत्मा कहिल्यै मर्दैन। शरीर नाशवान छ, जड हो हाम्रो शरीर, परन्तु ईश्वरको शरीर, भगवानको शरीर आत्मा जस्तै हो। भगवानको आफ्नो दिव्यात्मा स्वरूप, आफ्नो आत्मा स्वरूप जस्तै हो प्रभुको शरीर, कुनै भेद हुँदैन। प्रभुको शरीर नाशवान छैन हाम्रो जस्तो, जड होइन प्रभुको शरीर। मोक्ष भएर त्यहाँ गइसकेपछि हामीलाई मिल्ने शरीर पनि त्यस्तै हो, प्रभुको जस्तै शरीर हो। हामीले अर्चिरादि मार्गमा श्रवण गरिसकेका छौँ। हे प्रभु, हजुरको त्यो दिव्य मङ्गल विग्रह, त्यो शरीर पनि हजुरकै सम्पत्ति हो। ते हे प्रभु, हजुरका विभूति हुन्, हजुरका सम्पत्ति हुन्। के के हुन् हजुरका सम्पत्ति? ब्रह्माण्ड, ब्रह्माण्डभित्र रहने जति पनि देखिने पदार्थहरू छन् सबै, त्यस पछाडि ब्रह्माण्डदेखि बाहिर रहने ती सात आवरण खोलहरू, त्यसदेखि पछाडि प्रधान त्यो मूल प्रकृति, त्यस पछाडि पुरुष आत्माहरू, परमपद हजुरको वैकुण्ठ, नित्यमुक्तहरू, त्यहाँ रहने वैकुण्ठमा रहने जीवहरू, अनि हजुरको दिव्य मङ्गल विग्रह, यो सबै हजुरको सम्पत्ति हो प्रभु। हजुर सम्पत्तिवान एउटा, हजुर मात्रै धनवान, हजुर एउटा मात्रै सम्पत्तिको मालिक, बाँकी सब हजुरको सम्पत्ति। त्यसैले आत्मा परमात्माको हो। त्यसैले हामी सबै हे प्रभु, आत्मा सबै हजुरको सम्पत्ति हो, हजुरको वस्तु हो। अर्को श्लोक 18औं नम्बर श्लोक। वसी वदान्यो गुणवान ऋजो शुचिः मृदुर्दयालुर् मधुर स्थिर सम कृते कृतज्ञस्त्वमसि स्वभावतः समस्त कल्याण गुणामृतो दधे। भगवानका गुणहरूको वर्णन गर्नुहुन्छ। भगवानका गुणहरू कति दिव्य गुणहरू छन् हेर्नु। वशी, सबभन्दा पहिला वशी, वशी हेर्नु। वशी भनेको एउटा अर्थ हुन्छ वशमा राख्ने, वशमा राख्ने, सबैलाई जगतलाई वशमा राख्ने एउटा अर्थ भयो। त्योभन्दा सुन्दर विलक्षण अर्को अर्थ हुन्छ आश्रितको वशमा रहने, आफ्ना भक्तको वशमा रहने। अहं भक्त पराधीनो यशतन्त्र इव द्विजः, भागवत। अहं भक्त पराधीनो, म भक्तको नितान्तर पराधीन छु भनेर भगवानले यसरी बताउनुहुन्छ आफै। वशी, वशमा रहनेवाला, भक्तको वशमा रहनेवाला, आश्रित जनहरूको वस्त्रमा, आफ्ना आश्रित, आफ्ना चरणाश्रित भागवतको वशमा रहनेवाला होइन र? आहा, भगवान रामले विश्वामित्र आदि ऋषिहरूको सेवा गर्नुभयो, पूजा गर्नुभयो, उहाँको वशमा रहनुभयो, उहाँको आज्ञालाई पालन गर्नुभयो होइन? ती ऋषिहरू भगवानका आश्रित हुनुहुन्छ नि, चरणाश्रित हुनुहुन्छ नि। विश्वामित्र आदि ऋषिहरू सबैको आज्ञालाई पालन गर्नुभयो। त्यसैले वशी भगवान। ओहो, कृष्ण अवतारमा आएर हेर्नुहोस् त भगवानको आश्रित परतन्त्रता, भगवानको आश्रित वात्सल्यता भगवानको कृष्ण अवतारमा देख्न पाइन्छ सबैभन्दा प्रचुर मात्रामा। ओहो, हेर्नु, पाण्डवको दूत बन्नु भएन र? पाण्डवको दूत बन्नुभयो, अर्जुनको सारथी बन्नु भएन? अर्जुनको सारथी बन्नुभयो, रथ हाँक्नुभयो,